हेलो गाइस, जाभास्क्रिप्ट र पिएचपीको गरौँ है त। जाभास्क्रिप्ट र पिएचपीमा कुन आउँछ? जाभास्क्रिप्टको गर्न मन लाग्छ भने जाभास्क्रिप्ट गर, पिएचपीको गर्न मन लाग्छ भने पिएचपी गर। तर म चाहिँ रिकमेन्डेसन चाहिँ भनेको जाभास्क्रिप्टको दिन्छु, किनकि पिएचपीमा अलिकति थोरै घुमाउँछ है। घुमाएन भने एउटा क्वेसन छ, म त्यो अलरेडी गराइसकेको छु, यहाँ गराउँछु पनि है। हेर है, जाभास्क्रिप्ट र पिएचपीमा कुन आउँछ भन्ने कुरा हो। सबभन्दा पहिले सब्सक्राइब गर न यार, तिमीहरूको लागि त हालिदिइरहेको छु, यत्रो मेहनत कसको लागि हो र? तिमीहरूको लागि, मेरोमा पैसा आउने होइन मेरो युट्युबमा। हेर यहाँ हेर, जाभास्क्रिप्टको कुन कुन आउँछ भन्ने कुराहरू गरौँ है त। Write a JavaScript code to check whether the given number is even odd. यसलाई चाहिँ म very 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 important भन्छु। किन भन्ने कुरा गर्छु भने, किनकि योभन्दा पहिले 2082मा यासीमा है, यासीमा ग्रेटेस्ट भन्ने आएको थियो। त्यही भएर फेरि टुवेल्भमा के आएको थियो? त्यति बेला टुवेल्भमा के आएको थियो? स्मलेस्ट पत्ता लगाऊ भनेर आएको थियो। यसको मतलब हेर के छ, 2083को यासीमा है, यासीमा इभन अड भन्ने आएको छ है, सी प्रोग्रामिङ युज गरेर। एमा पनि यही आउन सक्छ भन्ने मेरो गेसिङ हो है, गेस मात्रै गरेको मैले है। Very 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 important चाहिँ यो हुनसक्छ, किनकि योभन्दा पहिले स्मलेस्ट आएको थियो, त्यो आउँदैन, यो आउँछ योचोटि, मेरो गेसिङ है। यो चाहिँ हेरेर जाऊ राम्ररी, यसलाई फङ्सन युज गरेर पनि गर भनेर आएको हुन्छ, म तिमीलाई यो गराउँछु पनि। हेर, इभन अड यो लेख्नै पर्यो, यो लेख्नै पर्यो है, यो लेख्नै पर्यो, यो लेख्नै पर्यो, यो लेख्नै पर्यो। अब टाइटलको भित्र इभन र अड लेख्नै पर्यो, हस्, इभन र अड टाइटलभित्र लेख्नै पर्यो, बुझ्यौ? अब हेर, स्क्रिप्ट टाइप पनि लेख्नै पर्यो है, लेख्यौ? यो यहाँभित्र सेम कपी पेस्ट हान्नु, यो सबैलाई कपी पेस्ट हान्ने काम गर्नु। अब हेर, भिएआर यान लेख्ने, एउटा नम्बर ल्याऊ भनेको छ, to check whether the given number is even odd. एउटा नम्बर लिने, त्यो इभन छ कि अड छ भनेर पत्ता लगाउने। भिएआर भेर भेरिएबल भन्छ नि यसलाई सर्टकटमा, ए यसलाई चाहिँ फुल भन्नुपर्दा भिएआर यान एउटा नम्बर लिए, n parse INT prompt enter the number, एउटा नम्बर ल्याऊ भनेको, यदि त्यो नम्बरलाई टूले डिभाइड गयो भने त्यो इभन, ए इभन नत्र भने odd. N percent two equals to equals to zero, यो कन्डिसन थाहा पाउने। Document dot write number is even लेख्ने, एल्स नम्बर is odd लेख्ने। अब हेर, यो राम्रै हेर है, यो इभन अड गर्ने राम्ररी हेर है। अनि यसलाई स्क्रिप्टलाई सकाउने पहिला, अनि त्यसपछि बडीलाई सकाउने पहिला, अनि एचटिएमएललाई सकाउने है। यति चाहिँ गर्ने, यो कपी पेस्ट हान्ने सबै यति मात्रै तिमीले गर्नु पर्यो, यति मात्रै है, यति मात्रै, यति मात्रै आइडिया लाउनु पर्यो हरेक प्रोग्रामिङमा है, यति मात्रै। हस्, अब हेर, कुनै एउटा नम्बर लिने, त्यो नम्बरलाई टूले डिभाइड गयो भने, टूले डिभाइड गयो भने त्यो इभन नत्र भने अड। यसलाई रटेर जाऊ अथवा हातमा यसरी n percent two equals to equals to zero लेखेर गए पनि हुन्छ। त्यो लेख, यो मेन हो है, यो चाहिँ रटेर जाऊ है, तिमीहरू रटेर अथवा तिमीहरू जानेर जसरी पनि जाऊ। अब यही कुरालाई फङ्सनमा युज गर भने पनि आउन सक्छ, भरै छैन, आउँछ पनि। ल, यसलाई कसरी गर्ने त भन्ने कुरा गर्छु म। हेर है, युजिङ फङ्सन भनेको छ, एचटिएमएल लेख्नु पऱ्यो, हेड लेख्नु पऱ्यो, टाइटल लेख्नु पऱ्यो, इभन अड लेख्दै पनि हुन्छ। युजिङ फङ्सन लेखिदिएको मैले, टाइटल लेख्नु पऱ्यो, हेड, बडी, स्क्रिप्ट लेख्नु पऱ्यो, यति जान्नु पऱ्यो। अब हेर, अब यसलाई चाहिँ सबलाई यति जानेको छौ भने, यो जान्यौ, इभन अड गर्न जान्यौ भने केही पनि होइन, फङ्सन एउटा चेक लेख्ने है, यो ब्राकेट लेख्ने, कर्ली ब्राकेट लेख्ने, अरू चिजलाई कपी पेस्ट हान्ने, अरू हामीले जे गरेको छ var var n parse INT prompt enter the number n percent two equals to equals to zero document dot write number is even else document dot write number is odd. अब यसलाई चाहिँ स्क्रिप्टभन्दा माथि लेखिदिने, स्क्रिप्टभन्दा माथि लेखिदिने। यसको सकेपछि यो फङ्सनको चाहिँ सकाउने पहिला, फङ्सनको यो कर्ली ब्राकेट सकाउने, नझुक्किने, फङ्सनको सकाउने, सकिसकेपछि है चेक, यसलाई कपी पेस्ट लगाएर यहाँ हालिदिने, कपी पेस्ट लगाएर हानिदिने है। लास्टमा चाहिँ सेमिकोलन लेख्नु पर्यो। के गर्ने, फङ्सन मात्रै, फङ्सन भनेको छ भने फङ्सन अगाडि एउटा चेक भनेको छ, त्यही भएर एउटा नाम एबिसी लेखे पनि हुन्छ, फरक पर्दैन। एबिसी ल ब्राकेट है, कर्ली ब्राकेट, यहाँ कर्ली ब्राकेट सकाउनु पर्यो। अनि यो सकिसकेपछि यता हेर है, यो सकिसकेपछि यो चेक, यसलाई कपी पेस्ट लगाएर यहाँ राख्नु पर्यो। यदि मैले यहाँ एबिसी यस्तो लेखिदिएको भए, एबिसी यस्तो लेखिदिएको भए, फङ्सन एबिसी नाम त भइहाल्यो है, फङ्सन एबिसी यस्तो लेखिदिएको भए यहाँ लगाएर एबिसी यस्तो गरी सकिगयो है। हेर, सेम यो र यो सेम, यो र यो सेम सेम है, सेम सेम सेम। यहाँ के एड गर्नु पर्यो, फङ्सन र चेक, यति मात्रै, यति मात्रै, यति मात्रै एड गर्नु। कर्ली ब्राकेट, कर्ली एन्डिङमा कर्ली ब्राकेट, एल्स लेखिसकेपछि यो कर्ली ब्राकेट भइसकेपछि यो कर्ली ब्राकेट अनि यसलाई चाहिँ लगेर यहाँ कपी पेस्ट हानिदिने। अब अर्को क्वेसन आउन सक्ने क्वेसन म देखाउँछु है त। अर्को आउन कोही सक्ने क्वेसन भनेको पोजिटिभ, नेगेटिभ र जिरो है। एउटा नम्बर ल्याऊ, त्यो चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ कि जिरो छ भनेर पत्ता लगाऊ। यो मैले पहिले भनिसकेको छु, यो कपी पेस्ट हान्ने जुनमा पनि है, पोजिटिभ र नेगेटिभ र जिरो, यहाँ जे छ त्यो लेख्दै पनि हुन्छ, जे लेख्दै पनि हुन्छ है। अब हेर, एउटा नम्बर लिने, एउटा नम्बर यसरी लिने, यो तिमीलाई थाहा भएकै कुरा हो अलरेडी। N parse INT prompt enter the number, यदि त्यो नम्बरलाई जिरोभन्दा बढी छ भने document dot write number is positive, else if लेख्ने, तिनवटा कन्डिसन हो नि त, positive, negative or zero, positive, negative or zero, तिनवटा भएको कारणले, यो दुईवटा भएको कारणले इफ र एल्स लेख्दै भइहाल्छ। एउटा भएन भने अर्को हुन्छ, यदि इभन भएन भने अड हुन्छ भने जस्तो है। हेर, यदि त्यो नम्बरलाई जिरोभन्दा बढी हो भने document dot write number is positive, else if जिरोभन्दा कम छ भने, जिरोभन्दा कम, यान चाहिँ जिरोभन्दा कम छ भने नम्बर is negative, यदि दुइटै पोजिटिभ पनि भएन नेगेटिभ पनि भएन भने जिरो। हेर, स्क्रिप्ट सकाउने, यो पनि बडी सकाउने, एचटिएमएललाई सकाउने। हस्, हेर एकचोटि यो पनि हेरेर जाने। हस्, अब यही कुरालाई फङ्सनमा कसरी गर्ने भनेर इक्जाममा आइरहेको हुन्छ है। फङ्सन लेख्ने, अरू त माथिको कपी पेस्ट, त्यो तिमीलाई थाहा भएकै कुरा हो कपी पेस्ट है, यति चाहिँ मैले गरिदिएँ। अब फङ्सन लेख्ने, चेक लेख्ने, चेक छ नि त, एउटा नाम त भइहाल्यो है, चेक लेख्ने, फङ्सन लेख्ने, चेक लेख्ने, ब्राकेट लेख्ने, कर्ली ब्राकेट स्टार्ट गर्ने, लास्टमा गएर कर्ली ब्राकेट एन्ड गर्ने, अनि यो स्क्रिप्टभन्दा माथि चाहिँ यसलाई लगेर कपी पेस्ट हान्ने, यसलाई लगेर कपी पेस्ट हान्ने, यसलाई लगेर कपी पेस्ट हान्ने भयो। फङ्सनमा पनि केही छैन, फङ्सन चेक, यहाँ चेक लास्टमा लगेर कपी पेस्ट हान्ने, अरू भित्र त हामीले जे गरेको थियौँ यहाँ त्यही नै गर्ने, यहाँ जे गरेको थियौँ हामीले त्यही नै गर्ने, जे गरेको थियौँ त्यही नै गर्ने। हस्, ल हेर, अब यहाँबाट आएन भने, यदि दुईटाबाट आएन भने के आउँछ त भन्ने कुराहरू म यहाँ भनिदिन्छु है। फ्याक्टोरियल आउन सक्छ, किनकि 2079 र 2080 चाहिँ फ्याक्टोरियल आएको थियो, यो पनि जानेर जाने। हेर है, यो माथि चाहिँ कपी पेस्ट, स्क्रिप्टभन्दा माथितिर कपी पेस्ट, एउटा I यान र फ्याक्ट इक्वल्स टु I, यदि एउटा नम्बर लिने त्यो नम्बरको फ्याक्टोरियल निकाल्ने, अब केही गर्नु पर्दैन, 1 लेख्ने, यानसम्म जाने, I is less than equals to n, I plus plus लेख्ने, fact equals to fact into I, यो लेख्नु I n fact equals to 1 एकै ठाउँमा लेख्दै पनि हुन्छ। हस्, डकुमेन्ट डट राइट फ्याक्ट लेख्दैपछि फ्याक्टमा गएर यसको आएको एन्सर चाहिँ आएर बस्छ। यो कर्ली ब्राकेट एन्डिङ भइसकेपछि बल्ल डकुमेन्ट डट राइट लेख्ने नि, फेरि भित्र लेख्ने होइन। हस्, अब हेर, 1देखि यानसम्म जाने, यान भनेको तिमीले इन्टर गरेको नम्बर, अनि त्यसको लास्टमा एन्सर आएर फ्याक्टमा बस्छ, यो फ्याक्टको एन्सर देखाउने। म तिमीलाई यो लामो बनाउँदैन है त। अब आउने यस्तै क्वेसन एउटा आयो भने मल्टिप्लिकेसन आउँछ, किनकि 2082मा चाहिँ यो चाहिँ ब्याकमा आएको थियो है। हेर, multiplication given table, script type यति तिमीले कपी पेस्ट हान्ने है, अघि नै भनेको जस्तो आइएन एउटा नम्बर लिने, एउटा मल्टिप्लाई गरेको नम्बर लिने, त्यसलाई चाहिँ 1देखि 10सम्म मल्टिप्लाई हुन्छ है। मैले भन्नु खोजेको मानौ तिमीले 2को मल्टिप्लाई गर भनेर आयो अरे, 2 इन्टु 1 2, 2 इन्टु 2 4, 2, यस्तै गर्दा 3 4 5, नर्सरीमा पढाएको थियो नि, 6 7 8 9 10, हस् 10सम्म मल्टिप्लाई गर्ने, त्यही भएर 1देखि 10 I plus plus गरेको, 1देखि 10। यसले के कसरी आयो भनेर एन्सर देखाइदिन्छु है। डकुमेन्ट डट राइट यान भनेको के हो, मानौ तिमीले यानको भ्यालु, मानौ यहाँ यता सुन है, क्वेसनमा कहिलेकाहीँ मल्टिप्लिकेसन अफ 7 भनेर आउँछ, यान इक्वल्स टु 7 हान्ने, यो पर्स आइएनटी नलेख्ने, 7 लेख्ने, सक्यो एन्सर, सक्यो। अरू कपी पेस्ट, 7 लेख्ने कपी पेस्ट, 7 लेख्ने कपी पेस्ट। अब यसको एन्सर कसरी आयो पनि म बुझाइदिन्छु यहाँनिर है। यान भनेको के हो, अब तिमीले यहाँ 7 हान्यौ, 7 भयो, भयो नि होइन, 7 प्लस यहाँ के छ, क्वाटेसनभित्र जे छ त्यसलाई चाहिँ के गर्ने, त्यसलाई चाहिँ सेम देखाउँछ है, प्लस भनेको जोड्ने काम गर्यो, इन्टु क्वाटेसनभित्र हेर है, 7 इन्टु 1 7 भयो। अब हेर, 7 भनेको के हो, यान हो, हामीले इन्टर गरेको चिज है, यान भयो, प्लस 1 इन्टु भनेको के हो, यो है, इन्टु नै लेखेको छ, यो क्वाटेसनभित्र जे लेख्यो त्यसलाई सेम देखाउँछ, सेम। यो उसलाई चाहिँ क्वाटेसनभित्र लेखिदिने काम गर्नु है, यसलाई चाहिँ भन्नाले यो साइनलाई चाहिँ क्वाटेसनभित्र लेखिदिने काम गर्नु, यो क्वाटेसनभित्र लेखिदिने काम गर्नु साइनहरूलाई, अरूलाई चाहिँ बिचमा प्लस प्लस लेखे भइहाल्छ। इन्टु इन्टु साइन सेम देखायो, क्वाटेसनभित्र जे छ त्यो सेम देखाउँछ, प्लस I भनेको के हो, 1 2 3 4 5 6 7 8 9 ए है, 1 2 3, आई भनेको 1 2 3 4 इक्वल्स टु साइनलाई क्वाटेसनभित्र लेख्यो, प्लस यान इन्टु I भनेको के हो, 7 इन्टु 7 into 1, I भनेको 1 2 3 4, 7 into 2, 7 into 3, 7 into 4, 7 into 5, 7 into 6। आईको भ्यालु 1 2 3 4 5 6 7 9 10 हुन्छ नि, त्यही भएर हेर यसलाई बाहिर निकाल्नु बाहिर, अनि यो उसलाई सिम्बललाई चाहिँ यो क्वाटेसनभित्र राखिदिनु। यो बिआर भनेको एउटा लाइन ब्रेक गर भनेको, यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। यसलाई चाहिँ गएर एन्डिङ गर्ने, स्किप गर्ने, बढी गर्ने भन्यो भने नि यान, यान भनेको यान इन्टु इन्टु I भनेको 1 2 3 4 5 6 7 8 9 10 इक्वल्स टु साइनलाई क्वाटेसनभित्र राख्ने भनिरहेको छु मैले, यो साइनलाई n into I, n into I, n into I भनेको 7 into 1 7, 7 into 2 14, 7 into 3 21 गर्दै आएको। यदि क्वेसनमा 7को मल्टिप्लाई गर भनेर क्वेसनले आयो, मल्टिप्लिकेसन 7 भन्यो भने डाइरेक्टली यान इक्वल्स टु 7 लेख्ने, अरू copy paste, n equals to 7 लेख्ने, अरू copy paste, n equals to 7 लेख्ने, अरूलाई कपी पेस्ट। यो पर्स आइएनडी लेख्नु पर्दैन, यान इक्वल्स टु 7 लेख्यो, यान इक्वल्स टु 7 लेख्यो, भइगयो है। यो कुरा ख्याल गरेर गर्ने है। अब एउटा भनेको पिएचपीको एउटा मात्रै छ, त्यही भएर म अर्को भिडियो बनाउँदैन, यही भिडियोमा सकाइदिन्छु। हस्, write a PHP script to connect to MySQL database. यदि पिएचपीको आयो भने, यो आयो भने गर्नु हेर, अरू आयो भने घुमाएर आउँछ क्वेसन, त्यही भएर चाहिँ यो गर है, यो रटेर जानु। यदि यो भन्दा बाहिरको पिएचपीको आयो भने चाहिँ के गर्ने, जाभा स्क्रिप्टको गर्ने। हस्, योभन्दा बाहिरको आयो भने जाभा स्क्रिप्टको गर्ने। Write a PHP script to connect to MySQL database, डाटाबेससँग कसरी कनेक्ट गर्ने भनेर रट्दा हुन्छ। भन्नु खोजेको server name local host, user name root, password केही पनि छैन, डाटाबेस स्टुडेन्ट डिबी जे लेखे पनि भइगयो यहाँ है, जे लेखे पनि भइगयो। युजर नेम सर्भर नेम पनि जे लोकल होस्ट र रुट चाहिँ थाहा पाउनु पऱ्यो, अरू त जे लेखे पनि भइगयो, पासवर्ड डाटाबेस। अब कनेक्सन भयो, माइएसक्युएललाई कनेक्ट लेख्नै पऱ्यो, यसलाई कपी पेस्ट हान्नु पऱ्यो, यसलाई लगेर यहाँ कपी पेस्ट हान्नु पऱ्यो, यसलाई यहाँ copy paste, server name, user name, password, database भइहाल्यो। If connection भएन भने, यदि कनेक्सन not equals to भनेको if not connection, यसलाई यो यहाँ लगेर कपी पेस्ट आयो, not equals टूको साइन हो यो, not equals to, यदि भएन भने कर्ली ब्राकेट, यदि भएन भने कनेक्सन फेल लेखिदेऊ भनेको। माइएसक्युएलआई कनेक्ट र एरर लेखेको, एररको भ्यालु देखाउँछ, कनेक्सन फेल लेखिदिनु, डाई कनेक्सन फेल डट भनेको जोड्ने काम गर्छ, MySQLi connect error, MySQLi connect dash error भयो। यदि एरर भयो भने, यदि कनेक्सन भएन भने एरर देखा, else echo database connected successfully गर्ने, माइएसक्युएलआईलाई क्लोज गर्ने, कनेक्सन यहाँ लेख्ने, सकियो है। यही हो। यदि पिएचपीको योभन्दा बाहिरको आयो भने अलिकति घुमाउँछ क्वेसन, त्यही भएर अरू नगरौँ भनेर हो मैले। यदि जाभा स्क्रिप्टको गर्दा हुन्छ त्यही चारवटा, हस्, त्योभन्दा बढी गर्नु पर्दैन, चारवटा जाभा स्क्रिप्टको गरेर बस्नु है त। ल बाई।